हामीसँग चाहिँ सुजुकीको जिक्सर 155 छ, जुन चाहिँ एकदम एग्रेसिभ प्लस स्टाइलिस लुकमा छ। आज हामीसँग चाहिँ यो ब्ल्याक कलरमा छ, जसको कुरा गर्नुपर्दा चाहिँ यो 5 स्पिड गियर बक्स भएको बाइक हो, जसमा चाहिँ फ्युल इन्जेक्सन पनि छ। स्पेसिफिकेसनको कुरा गर्दाखेरि चाहिँ यसको 150 4.9 सिसी हो, जसको म्याक्स टर्क भनेको चाहिँ 14.1 PS at the rate 8000 RPM र टर्कको कुरा गर्नुहुन्छ भने चाहिँ 14 NM at the rate 6000 RPM। र कम्पनी क्लेम अनुसार यसको टप स्पिड भनेको चाहिँ 115 kilometer per hour हो भने यसको ट्याङ्क चाहिँ 12 लिटरको छ, जसले एभरेज माइलेज कम्पनी क्लेम अनुसार 45 टु 50सम्म दिन्छ। अब यसको सेफ्टी फिचर्सतर्फ जाउँ। यसको सेफ्टी फिचरमा चाहिँ हामीसँग ड्युअल डिस्क ब्रेक छ, जसमा चाहिँ सिङ्गल च्यानल एबिएस पनि दिएको छ। जस एबिएस भन्नाले चाहिँ यो एन्टिलक ब्रेकिङ सिस्टम हो। यसको अरू सेफ्टी फिचर्समै गर्दाखेरि टायर साइजहरू पनि ठुलो ठुलो दिएको छ, जसमा अगाडिको टायर साइज चाहिँ 100/80 छ भने पछाडिको कुरा गर्दाखेरि चाहिँ 140/60 छ। र हामी यहाँ हेर्न सक्छौँ साइलेन्सर पनि ड्युअल पोर्ट साइलेन्सर छ, जसको आवाज चाहिँ अलिकति बेसी छ, राइडरहरूले चलाउँदाखेरि जस राम्रो साउन्ड आउँछ। अब चाहिँ हामी यसको लाइटतर्फ जाउँ। लाइटमा चाहिँ हामीलाई सुजुकीले यसपालि एलइडी लाइट दिएको छ, जुन चाहिँ यो सेगमेन्टमा राम्रो प्लस स्टाइलिस लुक्समा छ। अगाडि मात्र नभएर यसको पछाडि पनि एलइडी लाइट दिएको छ। यसको नराम्रो पक्ष भन्दाखेरि चाहिँ यो साइड लाइट्सहरू हो, जुन चाहिँ बल्बमा दिएको छ। एलइडीमा दिएको भए चाहिँ अझ राम्रो हुनसक्छ। अब हामी यसको कस्टको कुरा गरौँ। अहिले रिसेन्टली मार्क प्राइस भनेको चाहिँ यसको 3,15,000 हो। अब हामी यसको राइडिङ एक्सपिरियन्सतर्फ जाउँ। राइडिङ एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ यसको ह्यान्डलिङ हेर्न सक्नुहुन्छ, एकदम एग्रेसिभ छ, जुन चाहिँ यङ्स्टरहरूको लागि एकदम सुइटेबल हुन्छ र कर्नरिङ गर्नको लागि नै एकदम राम्रो हुन्छ। र सस्पेन्सनको कुरा गर्नुहुन्छ भने हामीसँग अगाडि टेलिस्कोपिक सस्पेन्सन छ भने पछाडि मोनोसक सस्पेन्सन छ, जुन चाहिँ राइडरको लागि चाहिँ राम्रो छ। तर पिलियनको कुरा गर्नुहुन्छ भने पिलियनको लागि चाहिँ यो अलिकति गाह्रो हुनसक्छ। प्लस फ्यामिली मेम्बरहरूको लागि कसैले लानु छ लङ टुर भन्यो भने चाहिँ अलिक गाह्रो हुन्छ, किनकि पछाडिको सस्पेन्सन चाहिँ अलिकति हार्ड छ, प्लस अलिकति हाइटी पनि छ। र अब यो सेगमेन्टमा अरू बाइकसँग कम्पेयर गर्नुहुन्छ भने यो सेगमेन्टमा रहेको अरू बाइक भनेको हर्नेट हो, जुन चाहिँ पावर अलिकति कम छ यसको कम्पेयरमा। र फिचर्सहरू हेर्नुहुन्छ भने यसमा एलइडीहरू दिएको छ, एबिएसहरू दिएको छ, जसले गर्दाखेरि चाहिँ प्राइस प्लस यो सेगमेन्ट्समा हेर्ने भने चाहिँ यो बाइक एकदम यङ्स्टरहरूको लागि सुइटेबल छ। र म आफ्नो पर्सनल तर्फबाट भन्दाखेरि चाहिँ यो बाइक चाहिँ म तपाईँहरूलाई रिकमेन्ड गर्न चाहन्छु।